गुन्यो चोलोको ट्रेलरले पहिलो सेकेन्डमै मेरो ध्यान खिच्यो। यो केवल एक फिल्मको झलक होइन, यो एक मानवीय कथाको सशक्त परिचय हो, जसले लैङ्गिक पहिचान, सामाजिक अपेक्षा र आत्मस्वीकृतिको जटिल यात्रालाई छुन्छ। ट्रेलरको सुरुवात नेपालको हिमाली गाउँको शान्त र मनमोहक दृश्यबाट हुन्छ। हरियाली पहाड, परम्परागत घरहरू र गाउँले जीवनको सादगीले तुरुन्तै मलाई कथाको सांस्कृतिक जडसँग जोड्यो। तर यो शान्तता लामो समय टिकिन। ट्रेलरले छिटै नै एक भावनात्मक तनाव प्रस्तुत गर्छ। एउटा परिवार जहाँ पितृसत्तात्मक अपेक्षाले छोरालाई सैनिक बनाउने सपना बोकेको छ र त्यही परिवारमा जन्मिएको एक बालक जो आफ्नो वास्तविक पहिचानको खोजीमा छ। नाजिर हुसेनको मुख्य पात्र गुलाबी, जसलाई सुरुमा देवको रूपमा चिनाइएको छ, को यात्रा ट्रेलरको मुटु हो। नाजिरको अभिनयको झलकले मलाई एक दर्शकको रूपमा गहिरो प्रभाव पार्यो। उनको आँखामा देखिने पीडा, भ्रम र साहसले ट्रेलरलाई भावनात्मक रूपमा जीवन्त बनाउँछ। उनको हरेक अभिव्यक्तिले मलाई गुलाबीको आन्तरिक द्वन्द्व र समाजसँगको सङ्घर्षमा डुबायो। यो यस्तो अभिनय हो जसले दर्शकलाई कथासँग जोड्न बाध्य बनाउँछ। गुन्यो चोलो नेपाली संस्कृतिमा किशोरीहरूका लागि एक पवित्र परम्परा हो, जसले उनीहरूको महिला बन्ने यात्रालाई चिन्हित गर्छ। ट्रेलरले यो परम्परालाई कथाको केन्द्रमा राखेर एक शक्तिशाली प्रतीक सिर्जना गरेको छ। गुलाबीका लागि गुन्यो चोलो केवल एक लुगा होइन, यो उनको वास्तविक पहिचान र आत्मस्वीकृतिको प्रतीक हो। ट्रेलरमा देखाइएको एक दृश्य जहाँ गुलाबीले गुन्यो चोलो लगाउन चाहन्छिन् तर उनका पिताले उनलाई पुरुषको भूमिकामा बाँध्न खोज्छन्, मलाई भावनात्मक रूपमा छोयो। यो दृश्यले नेपाली समाजको लैङ्गिक अपेक्षाहरू र तिनको जटिलतामाथि गहिरो प्रश्न उठाउँछ। यो प्रतीकात्मकता नेपाली समाजमा गहिरोसँग गाँसिएको छ, जहाँ लैङ्गिक भूमिकाहरू प्राय कठोर र परम्परागत हुन्छन्। ट्रेलरले मलाई यो सोच्न बाध्य बनायो, यदि कुनै व्यक्ति आफूलाई परम्परागत लैङ्गिक सीमाभन्दा बाहिर परिभाषित गर्छ भने हाम्रो समाजले उसलाई कसरी स्वीकार गर्छ? यो प्रश्नले मलाई एक बौद्धिक दर्शकको रूपमा समाजको संरचनामाथि पुनर्विचार गर्न प्रेरित गर्यो। नाजिर हुसेनको अभिनय ट्रेलरको सबैभन्दा बलियो पक्ष हो। उनले गुलाबीको चरित्रमा यस्तो गहिराई र प्रामाणिकता ल्याएका छन् कि मलाई विश्वास गर्न गाह्रो भयो कि उनी पहिले एक्सन भूमिकामा परिचित थिए। ट्रेलरमा उनको एकल दृश्यहरू, विशेष गरी जहाँ उनी आफ्नो पहिचानको खोजीमा छन्, मलाई भावनात्मक रूपमा झकझकायो। उनको आँखामा देखिने पीडा र साहसले मलाई गुलाबीको कथासँग गहिरो रूपमा जोड्यो। सहायक पात्रहरू जस्तै सञ्चिता लुइटेन र विशाल पहाडी पनि ट्रेलरमा प्रभावशाली छन्। सञ्चिताले गुलाबीको परिवारको एक सदस्यको भूमिका निभाएकी छिन्, जसले भावनात्मक तनाव र प्रेमको जटिलतालाई उजागर गर्छ। विशाल पहाडीले पिताको कठोर र पितृसत्तात्मक चरित्रलाई यति प्रामाणिक रूपमा प्रस्तुत गरेका छन् कि मलाई उनको पात्रप्रति एकैचोटि रिस र सहानुभूति दुवै लाग्यो। यही अभिनयहरूले ट्रेलरलाई एक सामाजिक ड्रामाको रूपमा बलियो बनाउँछ। एक दर्शकको रूपमा मलाई गुन्यो चोलोको ट्रेलरले समाजमा परिवर्तनका लागि सशक्त आह्वान गरेको जस्तो लाग्यो। यो केवल गुलाबीको व्यक्तिगत कथा होइन, यो ट्रान्सजेन्डर समुदायको आवाज र सम्मानको खोजी हो। नेपालमा जहाँ ट्रान्सजेन्डर व्यक्तिहरूले अझै पनि सामाजिक स्वीकृति र सम्मानको लागि सङ्घर्ष गर्नुपर्छ, यो ट्रेलरले हामीलाई सहानुभूति र समझदारीको महत्व सिकाउँछ। ट्रेलरले कुनै राजनीतिक एजेन्डालाई जोड दिँदैन, जुन मलाई विशेष रूपमा मन पर्यो। बरु यो मानवीय संवेदनशीलतामा केन्द्रित छ। यो एक यस्तो नेतृत्वकारी सन्देश हो जसले डर वा आक्रोशको सट्टा प्रेम र समझदारी मार्फत परिवर्तन ल्याउन प्रेरित गर्छ। यो ट्रेलरले मलाई एक दर्शकको रूपमा मेरो समाजप्रति जिम्मेवारी महसुस गरायो। गुन्यो चोलो the dress को ट्रेलर एक साहसिक, भावनात्मक र सांस्कृतिक रूपमा समृद्ध प्रस्तुति हो। यो केवल एक फिल्मको परिचय होइन, यो हाम्रो समाजलाई झकझक्याउने, सहानुभूति जगाउने र परिवर्तनका लागि नेतृत्व प्रदान गर्ने प्रयास हो। नाजिर हुसेनको प्रामाणिक अभिनय, समुद्र भट्टाको सशक्त निर्देशन र ट्रेलरको सिनेम्याटिक सौन्दर्यले यो फिल्मलाई नेपाली सिनेमाको एक महत्त्वपूर्ण कृति बनाउने सम्भावना देखाउँछ। गुन्यो चोलोको ट्रेलर हेरेर तपाई पनि यो भावनात्मक र साहसिक यात्राको हिस्सा बन्न तयार हुनुहोस्। यो केवल एक फिल्म होइन, यो सांस्कृतिक र सामाजिक क्रान्तिको सुरुवात हो।